नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास, समस्या, चुनौती र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चर्चा बहस गर्दै आइरहेका छौँ। आज पनि हामी यही विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँमा देखिएको सुकुम्बासी समस्या, के सुकुम्बासी समस्या समाधान हुन्छ या हुँदैन? लामो समयदेखि बहस भयो, तर पनि सुकुम्बासीका समस्या समाधान हुन सकिरहेको छैन। महानगरपालिका क्षेत्रभित्रका सुकुम्बासी समस्याका कारणले सहरी सौन्दर्यता, सहरको अन्य अवस्थामा कति असर पर्छ या पर्दैन, यी विषयमा कुराकानी गर्नेछौँ। सुकुम्बासी समस्याका विषयमा अध्ययन गरिरहनुभएका र लामो समयदेखि सामाजिक सेवामा क्रियाशील ताराबहादुर भण्डारी, जो सामुदायिक सारथीको संस्थापक अध्यक्ष एवं कार्यकारी निर्देशक समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सुकुम्बासी समस्याका विषयमा यहाँहरूले लामो अध्ययन गर्नुभयो, किताबै निकाल्नुभयो। काठमाडौँमा सुकुम्बासीहरूको समस्या जटिल छ भनी चर्चा बहस हुन्छ, सुकुम्बासी समस्या समाधान आयो पनि भने, तर हामी जहाँका त्यहीँ छौँ। खास के हो कुरो भनिदिनुहोस् न।
यो चाहिँ यसलाई कसरी हेरौँ भने विशेष गरेर सुकुम्बासी भनेर हामी भन्दैनौँ, हामी चाहिँ अव्यवस्थित बस्तीहरू भन्छौँ त्यसलाई। र सुकुम्बासीको परिभाषा अब अलिकति केही पनि नभएको भन्ने अर्थ लाग्ला होइन। त्यहाँ बस्ने जो समुदाय, त्यो समुदायमा बस्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूको केही न केही कतै न कतै भएको हुनुपर्छ। अब त्यसको कारणहरू चाहिँ खोतल्दै जाँदाखेरि विभिन्न चाहिँ प्राकृतिक प्रकोपहरू होइन, द्वन्द्वहरू र आर्थिक उपार्जनका कुराहरूले आफ्नो गाउँ बस्ती छाडेर सहरमा भविष्य खोज्न आएका मान्छेहरू र उहाँहरूले जुन सपना देखेर काठमाडौँ आउनुभयो त्यो सपना त्यति सजिलै पूर्ति हुन्छ नहुँदाखेरि चाहिँ उहाँहरूले सस्तो बसाइ कहाँ छ भनेर खोज्दै खोज्दै जाँदाखेरि त्यो बस्तीहरूमा पुगेको हो। त्यस कारणले गर्दाखेरि त्यसरी बिस्तारै बिस्तारै विकसित भएको कारणले हामीले त्यसलाई अव्यवस्थित बस्ती चाहिँ भन्छौँ। त्यसलाई सुकुम्बासी
मतलब सुकुम्बासी भनेर विगत लामो समयदेखि जुन चर्चा र बहस बनाएको छ त्यसलाई सुकुम्बासी भन्ने अवस्था छैन।
हामी त्यसलाई सुकुम्बासी भन्दैनौँ। हामीले विशेष गरेर हामीले 2011देखि निरन्तर हामी त्यो समुदायसँग सँगसँगै रहेर काम गरिरहेका छौँ। हामीले विभिन्न अध्ययनहरू पनि गरिरहेका छौँ होइन। अब यो चाहिँ कस्तो भने सहरीकरण जुन अर्बन डेभलपमेन्टको प्रोसेस हुन्छ त्यो प्रोसेस अन्तर्गतकै एउटा हिस्सा हो। मान्छेहरू तपाईँलाई के भनौँ भने हामीले एउटा बस्तीमा चाहिँ सर्वे गरेका थियौँ सुरुमा 2011मा एउटा बस्तीमा सर्वे गर्दाखेरि एउटै बस्तीमा 49वटा जिल्लाका मान्छेहरू थिए। 49वटा जिल्लाका मान्छे हुनु भनेको के हो भने 49 थरीका कल्चर बोकेका मान्छे, 49 थरीका भाषा, शैली, संस्कृति होइन, यो सबै कुराहरूले भरिपूर्ण त्यो एउटा बस्ती हो जहाँ 800-900 एउटा घर हुनु भनेको एउटा नगरपालिका जत्रै हुन्छ होइन। भनेपछि त्यसमा जनसङ्ख्याका हिसाबले पनि एउटा परिवारमा एभरेजमा नेपालको जनसङ्ख्यालाई 5 जना भनिन्छ, तर त्यहाँ 6 जना 7 जना एभरेजमा त्यहाँ चाहिँ त्यो फ्यामिली मेम्बर चाहिँ त्यति हुन्छ। भनेपछि यो चाहिँ यस्तो प्रकारको अवस्थाले ग्रुम भइरहेछ कि यसमा चाहिँ हामीले यदि राज्यले नगरपालिकाले राम्रोसँग व्यवस्थापन गर्न सकेन भने यो बिस्तारै बिस्तारै बढ्दै जाने क्रम हो। यो रोकिनेवाला छैन, किनकि हामीले याद गर्नु संसारमा धेरै देशहरू गाउँरहित भइसकेका छन् र मानिसहरू चाहिँ अपर्च्युनिटीको खोजीमा चाहिँ सहर पस्ने क्रम व्यापक छ होइन। गाउँघरमा हाम्रो विकासको विकेन्द्रीकरण हुन सकेका छैन। हस्पिटलहरू गाउँघरमा चाहिँ त्यस्तो राम्रो खालको हस्पिटलहरू अझै पुग्न सकेका छैन। शिक्षाको कुरा गर्ने हो भने राम्रो राम्रो कलेजहरू गाउँ गाउँमा पुग्न सकेका छैनन्। अनि रोजगारका अवसरहरू गाउँ गाउँमा, यो तिनवटा मेजर फ्याक्टरहरू छन् जसले पुस फ्याक्टरको काम गरिरहेछ गाउँघरबाट मान्छे सहर पस्नलाई। र सहरमा चाहिँ म गइसकेपछि केही न केही गरी बाँचिहाल्छु नि होइन, म सहरमा त जाउँ होइन, जसरी नै बाँच्छु,
बाँच्नका लागि पनि
सहर आएका हुन्छन्। त्यसैले हामीले के भन्छौँ भने Kathmandu is the dream city of Nepalese होइन। चाहे त्यो ताप्लेजुङको होस्, चाहे चाहिँ मुस्ताङको होस्, चाहे जहाँसुकैको होस्, गरिबहरूको सपनाको सहर चाहिँ काठमाडौँ हो। जसरी काठमाडौँका मानिसहरूको लागि सपनाको सहर न्युयोर्क होला होइन, अब अन्त अन्त होला, तर दूरदराजका मान्छेहरूको सपनाको सहर भनेको चाहिँ काठमाडौँ हो।
सुगम क्षेत्रका मान्छेहरूलाई विकसित देशहरू
सपनाको सहर हुनसक्छ, तर नेपालभित्रका दुर्गम जिल्लाका दुर्गम गाउँघरका मानिसहरूको लागि, मजदुरहरूको लागि चाहिँ सपनाको सहर भनेको काठमाडौँ हो। काठमाडौँ गएँ भने म जसरी पनि बाँच्छु भन्ने हिसाबले उहाँहरू आफ्नो छोराछोरीको लागि शिक्षा दीक्षा दिलाउनको लागि, आफ्नो चाहिँ मातापिताको लागि स्वास्थ्य उपचार जुटाउनका लागि र केही गरेर खान्छु भन्नका लागि चाहिँ उहाँहरू सहर पस्नुहुन्छ। तर सहर पसिसकेपछि उहाँहरू अन्धकार हुनुहुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, जस्तै यो समय परिवर्तन सँगसँगै गाउँघरमा जसरी उनीहरूले सपना देखेर चाहिँ काठमाडौँ छिर्छन्, उनीहरूसँग भएको स्किलले काठमाडौँमा काम गर्दैन। यो कुरा उहाँहरूलाई थाहा हुन्न र यसको कम्युनिकेसन गर्ने माध्यम पनि गाउँघरमा छैन। त्यसको सूचना कसरी लिने, काम कहाँ खोज्ने, कस्ता कस्ता काम गर्नुपर्छ, यस्ताको बारेमा उहाँहरू प्रशिक्षित हुनुहुन्न। त्यसै कारणले गर्दा उहाँ जसरी एकल निर्णयबाट आफू चाहिँ गाउँ छोडेर चाहिँ सहर पस्नुहुन्छ, सहर आउँदाखेरि गाउँघरमा कुचो लाउने सिप उहाँसँग होला, तर यहाँ सहरमा आउँदाखेरि भ्याकुम लाउनुपर्छ भन्ने कुरो उहाँलाई थाहा हुँदैन। उहाँ लुगा धुन उहाँहरू जान्नुहुन्छ, तर यहाँ आएर वासिङ मेसिन चलाउनुपर्छ भन्ने उहाँलाई थाहा हुन्न, होइन? त्यस कारणले यस्तो ग्याप हुन्छ, स्किलको ग्याप हुने भावनाले उहाँहरू चाहिँ सहर आएपछि उहाँहरू कहीँ पनि कसरी काम खोज्ने भन्ने पनि उहाँहरूलाई कुनै नेपाल सरकारले अहिलेसम्म अब तपाईँले 14वटा के अरे श्रम कार्यालयहरू त खोलिएको छ, तर त्यो श्रम कार्यालयहरू प्रभावकारी रूपमा काम गरिरहेको छैन, फङ्सनेबल छैन। त्यस कारणले गर्दाखेरि श्रम खोज्न म काम पाउँछु कि पाउँदिनँ भनेर खोज्न कहाँ जाने भन्ने समस्या यत्रतत्र छ। र त्यो काम नपाइसकेपछि उहाँहरू आज साथी कहाँ बस्नुहुन्छ, एक दिन दुई दिन चाहिँ कुनै आफन्त कहाँ बस्नुहुन्छ, अनि बिस्तारै बिस्तारै हुँदाखेरि सबैतिर त सकिँदैन, अनि बिस्तारै बिस्तारै सडकमा पुग्नुहुन्छ, सडकबाट कहाँ सस्तो पाइन्छ, अनि यसका थुप्रै अन्य चुनौतीहरूतिर उहाँहरू लाग्नुहुन्छ। उहाँहरूलाई कसैले प्रयोग गर्छ, एक छाक खाना खाना दिएर चाहिँ उहाँलाई केही बोक्न लाउँछ, ओसार्न लाउँछ। यो चाहिँ थुप्रै अरू होइन ट्राफिकिङदेखि लिएर गएर ड्रग एब्युजदेखि लिएर गएर हरेक एब्डक्सन अरू कुराहरू थुप्रै कुराहरूमा चाहिँ मिसयुजहरू हुने सम्भावना पनि त्यत्तिकै छ।
यसको मतलब गाउँमा भएको त्यो खुसी सहरमा आएपछि
झन् दुःखमा लुटिएको छ, झन् दुःखमा परिणत चाहिँ हुने अवस्था आइसकेपछि ती मान्छेहरूले विकल्प कहाँ जाने, कसरी चाहिँ सेभ गर्ने भन्दाखेरि मैले रिसर्च गर्दाखेरि इन्टरभ्यू लिँदाखेरि चाहिँ रत्न पार्कमा गएर मैले थुप्रै मुभी खिचेरै इन्टरभ्यू लिएको छु। 14 वर्षसम्म सिन्धुलीबाट यहाँ आएर 14 वर्ष बिताउँदाखेरि मैले काठमाडौँबाट घर फर्किने पैसा पनि कमाउन सकिनँ, त्यस कारणले म घर जान सकिनँ। उहाँबाट गाउँ छोडेर आउँदाखेरि के भनेको छ भने म काठमाडौँ गएर दुई चार पैसा कमाएर ल्याएर यहाँ एउटा घडेरी किन्छु र बाबाआमालाई राम्रोसँग राख्छु भनेर म छोडेर आएँ। तर यहाँ आउँदाखेरि मैले एकदमै दुःख पाएँ र मेरो चाहिँ सबै म एकदम फ्रस्ट्रेसन भएँ। त्यस कारणले मैले पैसा कमाउन सकिनँ, मेरो बिहान बेलुकाको गुजारा पनि चल्दैन। महिनामा हप्ता पाएँ भने 5 दिन 7 दिन काम पाउँछु र त्यो 5 दिन 7 दिन काम पाएको पैसाले महिनाभरि बाँच्नुपर्छ। काठमाडौँको महँगी यही हो। भनेपछि यस्तो अवस्थामा चाहिँ मैले घर फर्किने सुद्धा पैसा कमाउन सकिनँ, त्यस कारणले गर्दाखेरि म सडकमै सुत्छु भन्ने मान्छेहरू थुप्रै भेटिन्छ, होइन? तपाईँ
अब हामीले यति बहस गरिरहँदाखेरि सरकारले पनि लामो समयदेखि सुकुम्बासीका कुराहरू चर्चामा ल्याएको छ, बहसमा ल्याएको छ, समाधानका केही उपायहरू पनि विगतमा नै खोजेका पनि हुन्। यद्यपि कुनै कुनै सरकारले सुकुम्बासी बस्तीलाई हटाएको र अन्यत्र सार्ने पनि कुरा गरेको थियो, यो किन पूर्णता पाउन सकेको छैन?
यसमा यस्तो कुरा गरौँ, कस्तो भने म चाहिँ के देख्छु यसमा समस्या भनेदेखि तपाईँले प्लानिङ गर्दाखेरि चाहिँ तपाईँले पार्टिसिपेटरी प्लानिङ गर्नुपर्ने हुन्छ यो विषयलाई लिएर। र तपाईँले किन चाहिँ मान्छे यहाँ आयो भन्ने कुराको कारण खोज्नु पर्यो। मान्छेलाई डोजर लाएर हटाएर मात्रै हुँदैन, समस्याको समाधान हुँदैन। र यसको महत्त्व पनि छ। गरिब मान्छेहरू सहरमा आउनु भनेको त्यो मेन पावर आउनु हो कि त्यो मेन पावरलाई राम्रोसँग प्रयोग गर्न सक्यो भने नगरपालिकालाई सुन्दरता भर्ने काम फेरि यिनीहरूले नै गर्ने हो। तर अहिले जसरी व्यवस्थापन नपुगेको कारणले गर्दाखेरि त्यहाँ जसरी फोहोर देखिरहेको छ, त्यही मान्छे हो नि सडक बढार्ने, त्यही मान्छेहरू तिनै गरिबहरू हो नि त ढलभित्र पसेर ढल निकास गर्ने सहयोग गर्ने तिनीहरू नै हो नि त्यो के अरे एकदमै चाहिँ अर्का अर्का बिजुलीको टावरमा चढेर बत्तीहरू फिट गरिदिने। यहाँका सहरका ठुला बडाहरूले त्यो काम गर्दैनन्। त्यस कारण ती मान्छेहरू पनि जरुरी छ र उनीहरूको स्किललाई नापेर चाहिँ हामीले उनीहरूलाई व्यवस्थापन गर्न सक्नुपर्छ। र हामीले चाहिँ के भन्दै आएका छौँ भने त्यो खोलाका किनारमा बस्न दिने नदिने त्यो राज्यको नितान्त राज्यको अधिकार क्षेत्रको कुरा हो। त्यो जग्गा कसको हो, अथवा त्यो सरकारी जग्गा हो कि त्यो चाहिँ कुनै संस्थाको जग्गा हो कि अथवा नदीको चाहिँ त्यो पेरिफेरीमा पर्ने जग्गा हो कि के हो, त्यो राज्यले निर्णय गर्ने कुरा हो। र राज्यले विकल्पको रूपमा उहाँहरूले त्यति राम्रो प्लानिङ गर्नुभएको छैन मेरो विचारमा, किनकि थुप्रै आयोगहरू बने होइन, हरेक सरकारै पछि चाहिँ सुकुम्बासी समाधान आयोग यहाँ त्यहाँ भनेर भनिन्छ, तर उहाँहरूको काम हेर्दाखेरि त्यसले खासै निष्कर्ष निकाल्नेवाला छैन। गाउँघरमा उहाँहरूले चाहिँ भागा पाखाबारीहरू अलिअलि बाँड्नुहुन्छ होइन, यहाँ यहाँ हामीले यसरी दियौँ, व्यवस्थापन गऱ्यौँ भन्नुहुन्छ। तर मुख्य यो सुकुम्बासी भनेर जुन भनिएको छ, हामी अव्यवस्थित बस्ती भन्छौँ, त्यसको चाहिँ संसारभरिकै ट्रेन्ड हो। तपाईँ इन्डियामा हेर्नुभयो भने पनि संसारको सबभन्दा ठुलो स्लम एरिया देख्नुहुन्छ। चाइनामा हेर्दाखेरि झन्डै 52% मान्छेहरू त्यस्तो एरियामा बस्न थालिसके होइन। मान्छे अपर्च्युनिटी खोज्ने मान्छे सहर आउँछ नै आउँछ, यो कुरा बुझ्नु पर्यो।
र चाइनामा होस् अथवा इन्डियामा भएका व्यवस्थित छन् या हाम्रा जस्तै अव्यवस्थित छन्?
होइन, उहाँहरूले त्यहाँ करिब करिब हाम्रोभन्दा अलिक बेटर छ, तर हुने चाहिँ त्यस्तै त्यस्तै नै छ होइन। तर कुरो के भने हाम्रो चाहिँ सानो युनिटमा अझै अहिले सानो युनिटमा भइसक्यो भएको हुनाले यसलाई तुरुन्तै म्यानेज गर्न सकिने स्थिति चाहिँ छ कि।
होइन। अब जस्तै अब एकचोटि चाहिँ के अरे हाउसिङ बनाएर हाउसिङमा सार्ने भनेर पनि कुरा गरियो, उनीहरू जान मानेनन् भनियो, तर प्रपरली एक्जिक्युसन गर्ने चाहिँ निकाय चाहिँ एकदम आधिकारिक निकाय चाहिँ तोकिएन। त्यस कारणले गर्दाखेरि यो अलपत्र परिरहेको अवस्था छ। जस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ थापाथली मारेर डोजरै लगाइदिनु भयो भनेपछि डोजर लाएर नि समस्या समाधान त भएन नि। त्यस कारणले गर्दा त्यसलाई कसरी पर्टिकुलरली त्यसलाई एकदम फोकस भएर चाहिँ कार्यक्रम के ल्याउने, हामीले मान्छे आउँछ, यो त साइमल्टेनियसली कार्यक्रम चाहियो क्या। भएका अहिले त्यहाँ बसेका मान्छेहरूलाई व्यवस्थापन कसरी गर्ने, यदि उनीहरू सम्पन्न छन् भने त्यसलाई पनि फिल्टर गरेर एउटा वे दिनु पर्यो, होइन। उनीहरू चाहिँ एकदम गरिबै छन्, उनीहरू त्यहाँ रहरले, तपाईँहरू अहिले पनि हामी जायौँ एकदम राम्रो भन्ने बस्तीहरूमा तपाईँ हामी गयौँ भने मलाई लाग्छ रहरले ती मान्छेहरू त्यो बस्तीमा बसेका छैनन्। साँच्चीकै उनीहरूले पैसै कमाउन मलाई लाग्छ महिनाको चाहिँ 10-15 हजार 20 हजार पैसा राम्रोसँग कमाउने एभरेज फ्यामिलीहरू त्यस्तो ठाउँमा गएर बस्छ जस्तो मलाई लाग्दैन। किनकि अहिले पनि 2025 मा एउटा कोठा पाइन्छ, एउटा कोठामा अलिक सफाइ ठाउँमा होइन, सफा पानी खाएरै बस्न पाइन्छ। जुन बस्ती हामी कुरा गरिरहेको छौँ त्यो बस्तीमा न खानेपानीको सुविधा छ, न चाहिँ बाटोको सुविधा छ, उस्तै पऱ्यो बिजुलीको समस्या छ होइन। अहिले बल्ल तल यताउति गरेर चाहिँ लगेर उहाँहरूले म्यानेज गरिरहनु भएको छ। पानीको त एकदमै असुविधा छ। अब त्यस्तो ठाउँमा मान्छे रहरले पक्कै बसेको छैन र त्योलाई थोरै तिनो केही पहल गर्ने हो भने त्यो म्यानेजेबल छ र सरकारले वैकल्पिक योजना ल्याएर फोकस भएर काम गर्ने हो भने र साइमल्टेनियसली गर्नुपर्छ भनेको मैले चाहिँ के हो भने त्यसलाई भएकोलाई व्यवस्थित गर्नका लागि एउटा चाहिँ अर्को सहर बनाउने हो कि अथवा तपाईँ अहिले भर्खर मलाई लाग्छ हामीले काठमाडौँमा 55वटा स्लमहरू छन् जहाँ सानो सानादेखि अलिक ठुल्ठुलासम्म छ अरे होइन, जस्तै 8-10 घर भएकादेखि लिएर गएर 800-900 झोपडपट्टिहरू भएकाहरू पनि छन्। त्यसलाई त मलाई लाग्छ दुईवटा अपार्टमेन्ट बनायो भने दुईवटा तिनवटा अपार्टमेन्ट बनाउँदाखेरि सबै सिद्धिन्छ नि होइन। अब सहरमै बनाउँदाखेरि पनि यदि स्रोत महानगरले चाहँदा, सरकारले चाहँदा यदि एकदम दुःखै पाएका छन् हाम्रा नागरिकले फिल्टर गरेर हेर्दाखेरि उनीहरूलाई चाहिँ सहयोग गर्नै पर्ने रहेछ भन्ने त्यस्तो सङ्ख्या निकालिने हो भने त्यो सङ्ख्यालाई त धेरै ठुलो समस्यै छैन।
यहाँहरूको अध्ययनले आएका कुराहरू के छन्?
हजुर
जस्तै उहाँहरूलाई अन्त जान चाहनुहुन्छ, यहीँ बस्न चाहनुहुन्छ, अथवा आफ्नै अब त सङ्घीय संरचना आइसक्यो, अधिकार सबै गाउँमा पुगिएको छ, यहाँले भने जस्तै सबै सुकुम्बासी नहुन सक्छ, अव्यवस्थित बसाइ मात्रै भन्ने कुरा गर्नुभएको छ, यहाँको अध्ययनले त्यही देखाएको छ। उहाँहरूलाई आफ्नै गाउँमा अथवा चाहिँ आफ्नै क्षेत्रमा लान पनि त सक्ने अवस्था त होला नि, किनभने अब अधिकार सम्पन्न हामीले गाउँपालिकाहरू पाएका छौँ, अधिकार सम्पन्न नगरपालिका पाएका छौँ, बजेट त्यहीँ गएको छ, विकासका त्यहीँ सुरुवात हुन खोजेको छ नि। त्यस्तो के अध्ययनले
त्यसरी जाँदैन। त्यसलाई चाहिँ कस्तो हुन्छ भने मान्छेले अहिले भर्खर तपाईँले संरचना त बन्यो, पैसा त गयो, तर त्यो ढङ्गको डेभलपमेन्ट त्यहाँ त्यो हुन्छ नि, पुल फ्याक्टर चाहियो नि त। तपाईँको गाउँपालिकाले अहिले के त्यस्तो जादु गरेको छ र यहाँ भएको काठमाडौँ भएको मान्छेलाई तानेर त्यो ठाउँ पुर्याओस्, आकर्षण गर्ने त्यो छैन,
आकर्षण गर्ने काम सम्भावना छ। अब यहाँको अध्ययनले के देखाउँछ?
होइन, सम्भावना
सुकुम्बासीहरू अव्यवस्थित बस्ती हो, उहाँहरू सुकुम्बासी केही मात्रामा हुनु होला, नत्र अव्यवस्थित बस्ती भन्ने कुरो यहाँको अध्ययनले देखाएको छ। सुकुम्बासी भन्ने शब्द प्रयोग नगर्नु
त्यो चाहिँ हामी रुचाउँदैनौँ खास।
अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउनको लागि के भयो भने आकर्षण होला, उहाँहरू चाहिँ यो बस्तीबाट आफै
होइन। एउटा चाहिँ कस्तो भने हामीले सबभन्दा पहिला दुईवटा, मैले अघि कुरा गरेँ, दुईवटा एङ्गलबाट यो समस्यालाई हेर्नुपर्छ। एउटा चाहिँ हामीले महानगरको क्यापेसिटीले धानेसम्म ट्र्याकिङ सिस्टम, जस्तो सहरभित्र मान्छे कस्तो मान्छेहरू आइरहेका छन्, उनीहरू चाहिँ के चाहिरहेका छन्, यदि चाहिँ सूचना दिने ठाउँहरू हामीले व्यवस्थापन गर्नु पर्यो र मान्छेहरू जो चाहिँ सपना बोकेर आउँछन् ती सपनाहरू चाहिँ साँच्चीकै तिमीहरूले पुरा गर्न सक्छौ कि सक्दैनौ, अथवा त्यो पुरा गर्नका लागि तिमीहरू कसरी जान सक्छौ भनेर एउटा होइन लेबर इन्फर्मेसन सेन्टर सुद्धा हाम्रो छैन। जस्तै हाम्रो दुईवटा बाटा छन्, एउटा चाहिँ नागढुङ्गा छ, एउटा चाहिँ के अरे साँगा छ होइन। यो दुईवटा साँगाबाट मान्छेहरू चाहिँ साँच्चीकै सहरमा त्यो सपना बोकेर आउने मान्छेहरू चाहिँ कहाँ गएर बसिरहेछन् भन्ने कुरो नगरपालिकासँग डाटा छैन, सबभन्दा ठुलो कुरा। र यो त आएको आएकै गर्ने हो नि त, यो त एकदम आइरहन्छ। भनेपछि अहिले भर्खर तपाईँले त्यो टेम्पोररी म्यानेजमेन्ट गरेर त यो हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई होलिस्टिक एप्रोचबाट चाहिँ त्यो डाटा बेसमा पनि काम गर्नु पर्यो र भएको यो अहिले जति पनि बस्तीहरू छन् त्यसलाई पनि व्यवस्थापन कसरी गर्ने भनेर एउटा ठोस प्लानिङ चाहिँ गर्नुपर्छ। र यसलाई मलाई लाग्छ एउटा छुट्टै एउटा यो सुकुम्बासी व्यवस्थापन आयोग भन्दा पनि यो चाहिँ काठमाडौँसँग रिलेटेड बढी हो होइन। यसमा यदि चाहिँ हामीले भनिरहेको छौँ 80-82% मान्छे अझै गाउँमा छन्, ती मान्छेहरू सबै सहर पस्न चाहन्छन् होइन, उनीहरूको हरेक कुराले अघि हामीले भने जस्तै, र त्यो फ्लो यदि फटाफट आउने हो भने काठमाडौँले त धानी नसक्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि नि काठमाडौँको त्यो प्लानिङ क्यापेसिटी हुनु पऱ्यो, त्यो चाहिँ म्यानेजमेन्ट क्यापेसिटी हुनु पऱ्यो। र अब यसरी मान्छे आउँदैछन् भने अब त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने, हाम्रा खाली जग्गाहरू कसरी प्रोटेक्सन गर्ने, त्यो खाली जग्गाहरूलाई सदुपयोग कसरी गर्ने, अब आउने मान्छेहरूलाई कस्ता कस्ता सूचनाहरू दिने, उनीहरूलाई चाहिँ कस्ता कस्ता स्किल दिने। जस्तै यहाँ यस्तो ग्याप छ, मान्छे समस्या होइन, मैले भन्छु हामी त्यो बस्तीहरूमा जाँदाखेरि महिला दिदीबहिनीहरू एकदम बेरोजगार हुनुहुन्छ। हामीले सर्वे गऱ्यौँ, 38% महिलाहरूले हामीलाई चाहिँ के भन्नुभयो भने हामीलाई सिलाइ बुनाइको तालिम दिनुहोस् न, कम्तीमा घरमा बसेर केही त काम गरिएला भन्नु। अनि सिलाइ बुनाइको लागि मैले चाहिँ थुप्रै ऊहरू खोज्दै गएँ होइन, घरेलु तथा साना उद्योग विकासमा गएँ। उहाँले चाहिँ तपाईँहरू महिलाहरू यहाँ ल्याइदिनुहोस् हामी तालिम दिन्छौँ पनि भन्नुभयो। मार्केटमा गएर खोज्यो, सिलाइ बुनाइको लागि सर्टेज छ कालीगढहरू, किनकि बिहारको विकासले गर्दाखेरि अधिकांश कालीगढहरू फर्के र अधिकांश अरूको स्किल म्यान पावरहरू चाहिँ जम्मै अरबतिर गए। भनेपछि काठमाडौँमा मैले एउटा सर्ट सिलाउनु दिँदाखेरि 4 चोटि त्यो डेट पोस्टपोन गरेको छ। भनेपछि हामीसँग मान्छेको आवश्यकता पनि छ, बजार पनि छ, तर एक थरी चाहिँ हाम्रो अव्यवस्थित बस्तीमा मान्छेहरू चाहिँ त्यसै सुतेर बसिरहेछ होइन, टाइम किल गरेर बसिरहेछ।
खेर गइरहेको छ।
भनेपछि ती मान्छेहरूलाई त हामीले एउटा राम्रोसँग सिप सिकाएर उहाँहरूलाई अलिकति प्रमोसन गर्ने बित्तिकै त बजारमा स्थापित भइहाल्नुहुन्छ। बजारमा स्थापित भइसकेपछि मान्छेले 20, 30, 50 हजार रुपियाँ पैसा कमाउनु थालेपछि त मान्छेहरू चाहिँ त्यो गरम ठाउँमा किन बसिरहन्छ होइन, लो म आफै जान्छु भनेर हिँडिहाल्छ नि।
भनेपछि सुकुम्बासी बस्तीभित्र रहेका जुन जनशक्तिहरू छन् उहाँलाई सिपमूलक कार्यक्रम गरेर त्यहाँलाई विस्थापित गर्न सहज छ, स्वीकार गर्नुहुन्छ उहाँहरू?
हो, बिस्तारै सहज छ, एकदम सजिलो छ, मजाले गर्नुहोस्। तपाईँ अहिले अब हामीले बिस्तारै हामीले त्यो ट्र्याकिङ गरिरहेको छौँ, कतिपय मान्छेहरू त्यो बस्तीबाट अब बिस्तारै उहाँहरूले जब उहाँहरूको स्थिति नाजुक थियो उहाँहरू त्यहीँ बस्नुभयो, त्यहीँ सङ्घर्ष गर्नुभयो, अनि बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ अलिअलि चाहिँ हुन्छ नि स्थापित हुनुभयो, उहाँहरूले छोराछोरी पढाउनु भयो, के गर्नुभयो, अनि फेरि अलिअलि पैसा कमाउनु थालेपछि उहाँहरूले त्यहाँ बस्ती छोडेर हिँडेका थुप्रै उदाहरणहरू छन्।
अध्ययन के भन्छ? तर भन्ने गरिन्छ, तर कतिपयले भन्ने गर्छन् सुकुम्बासी बस्तीमा बसोबास गर्ने व्यक्तिले त्यो आफूले जुन एरिया लिएको छ त्यो चाहिँ भाडामा दिने र आफू चाहिँ राम्रो ठाउँमा बस्ने गरेको छ भन्छन् नि, त्यो कतिको अध्ययनमा आयो कि आएन?
होइन त्यो त होइन, त्यो त अब कस्तो भने त्यो चाहिँ भाडामा दिनु पनि त्यहाँका मजबुरी हो भन्छु मैले चाहिँ होइन, किनकि अब एउटा टहरो हुन्छ। मैले यो त डिटेलमा कुरा गर्दा त धेरै ठुलो पिक्चर आउँछ त्यहाँ होइन, मैले प्रेजेन्टेसन पनि गरेको छु, धेरै मिडियाले त्यसलाई कभरेज पनि गर्यो कि अब मान्छेले खानाका लागि उनीहरूको एउटा एउटा झोपडपट्टि एउटा हुन्छ, एउटा कोठा, त्यो कोठा उनीहरूको टिभी रुम पनि त्यही हो, भान्सा रुम पनि त्यही हो, पाहुना रुम पनि त्यही हो, बच्चा बच्ची पढाउने पनि त्यही हो होइन, सबै कुरा त्यही हो। अब उनीहरूलाई त्यो आफू त्यहाँ बसेर मात्र पुगेन, खानु त पऱ्यो, त्यो खानेकुरा कहाँबाट जुटाउने भनेपछि अब त्यसैलाई पार्टिसन गरेर एउटा भाडा दिनु पऱ्यो। 1000 रुपियाँ भयो भने महिनाको आउँछ, त्यो 1000 रुपियाँले बच्चा बच्चीको फी तिर्नुपर्छ। म दिनका दिन इँटा बोक्न जान्छु, इँटा बोकेर कति दिन काम पाउँछु महिनामा होइन, 7 दिन 8 दिन 10 दिन, त्यति दिनकोले मैले यसो गर्छु यसो गर्छु, दुईवटा कुखुरा पनि म त्यहीँ पाल्छु, जिन्दगी यसरी गुजारा भइरहेछ होइन, छ स्थिति त्यस्तो छ।
त्यस्तो चाहिँ छ।
अब त्यहाँ अब के भनेदेखि अब त्यहाँ केही न केही अब मान्छेहरू त्यो गरिबको बिचमा कसैले न कसैले चलखेल नगर्ने भन्ने होइन होइन, चलखेल गर्ने मान्छेहरू पनि त्यहाँनिर हुन्छ। ती हामीले पाएका छौँ एउटा चाउचाउ खाना दिएर दिनभरि काममा लगाउने त्यस्ता खालका घटनाहरू पनि हामीले त्यहाँ देखाएका छौँ। थुप्रै मुद्दाहरू छन्। हामीले त्यो बस्तीले नगरपालिकालाई फोहोर गर्यो भनेर हेर्ने मात्रै होइन, त्यो हाम्रो नगरपालिकाको एङ्गलबाट पनि हामीले व्यवस्थापन गर्न नसकेको कुरामा हामीले स्वीकार गर्नुपर्छ। र त्यहाँबाट चाहिँ त्यहाँ समस्या मात्रै होइन, त्यहाँ भविष्य पनि छ भनेर सोच्नुपर्ने मैले देख्छु। किनभने त्यो मेन पावरलाई हामीले हाम्रो नगरपालिकामा म्याक्सिमम् युटिलाइज गर्न सक्छौँ। अहिले तपाईँले सोच्नु होला नेपालको चाहिँ इकोनोमीलाई हेर्ने हो भने इन्फर्मल इकोनोमीको पर्सेन्टेज 70-80% छ होइन, फर्मल इकोनोमी कति नै छ नेपालको। त्यस कारण त्यो इन्फर्मल इकोनोमी भनेको नै यस्तै चाहिँ नि आप्रवासी श्रमिकहरूले गरेको कन्ट्रिब्युसन हो नि त होइन। चाहे चाहिँ नि त्यो सडकमा बसेर चाहिँ मकै पोलुन्, चाहे चाहिँ के अरे सडक बढाउन्, चाहे चाहिँ होइन यो चाहिँ के अरे यो सरसफाइको कामहरू गरून्, भनेपछि तिनीहरू बिना पनि सहर चाहिँ सफा हुन्न। हामीले उनीहरूलाई एउटा खालको वातावरण दिनु पऱ्यो, उनीहरूलाई म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो। उनीहरू पनि यो देशका नागरिक हुन्। हाम्रो सरकारको त दायित्व के हो भने इन्टरनेसनल प्लेटफर्महरूमा त व्यापक हामीले मानवाधिकारको सन्दर्भमा चाहिँ हामीले गरेका छौँ होइन, दृष्टिकोणमा पनि परिवर्तन ल्याउनु पऱ्यो।
भनेपछि हामीले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
र
त्यो चाहिँ अब सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, अब स्थानीय तह त भइहाल्यो अनि हिजो जुन अवस्थामा एउटा केन्द्रीकृत राज्य सञ्चालन र अहिले विकेन्द्रीकृत राज्य सञ्चालन भइरहँदाखेरि अबको पाटो हिजो केन्द्रीकृत सत्ता हुँदा जसरी सुकुम्बासी समस्या समाधान आयोग गठन भयो, त्यसले धेरै कामहरू गरे, प्रतिवेदन तयार भए, के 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 भए, तर अब अहिलेको संरचना आइरहँदाखेरि यहाँहरूले त्यही विषयमा अध्ययन गर्नुभएको छ।
हजुर
अब आउने सरकार, अब बन्ने राज्यहरूले, सङ्घले, प्रदेशले, स्थानीय तहले के गर्यो भने चाहिँ यस्ता समस्या काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएको समस्या समाधान होला, यही सिको अरूले गर्लान्? अध्ययनले के भन्छ?
होइन, सिम्पल कुरा के छ भने अघि नै मैले यो कुरा भनिसकेँ, महानगरसँग त्यस्तो खालको सिस्टम हुनु पर्यो जहाँ मान्छे कति आएर कति गए, कहाँ बसिरहेछन्, हाम्रा प्रपर्टीहरूमा चाहिँ के खालका चाहिँ प्रोटेक्सन जरुरी छ, यो कुराको बारेमा चाहिँ उहाँहरूले प्लानिङ गर्नु पर्यो कि होइन। जस्तै मैले भने नि, मान्छेहरू आए तर आयो कहाँ गयो, कहाँ बस्यो थाहा छैन हामीलाई कसैलाई, हामीसँग न रेकर्ड छ न के छ थाहा छैन। अनि लास्टमा त्यो मान्छेहरू कहाँ के भइरहेछन् त, नचिने के अरे गलत बाटोमा पो लागिरहेछन् कि होइन, न कसैले त्यसलाई उसमा प्रयोग गरिरहेछ कि, भनेपछि थुप्रै घटनाहरू छन्। मैले अघि नै भने नि, यस्ता कुराहरूले यदि सहरले त्यो क्यापेसिटी राख्न सकेन भने ठुल्ठुला दुर्घटनाहरू चाहिँ यहाँबाट निम्तिन्छन्।
सहरी सौन्दर्यताको कुरो पनि छ।
एकदमै।
विदेशबाट झट्ट आउने हो भने एयरपोर्टबाट छिर्ने बित्तिकै कोही विदेशी पाहुना पहिलो पटक नेपाल आएको छ भने त्यसले रिङ रोड पेरिफेरी अथवा चाहिँ पेरिफेरी एकचोटि घुम्यो भने उसले सुकुम्बासी बस्तीमा देख्छ होइन?
हो, खोलाको किनारमा हेर्नुहोस्, संसारमा तपाईँ अन्त जाँदाखेरि चाहिँ खोला किनारमा कस्ता भव्य राम्रा रेस्टुरेन्ट, पार्क यताउति देखिन्छ होइन, बाटोहरू देखिन्छ, तर हामीमा अधिकांश सबै त्यो खालको देखिन्छ।
खोलाको किनार बाटोहरू राम्रो प्रश्न देखिन्छ, हाम्रो खोला किनारमा चाहिँ सुकुम्बासी बस्ती छ।
अब यसलाई धेरै अब अरू कुरा मलाई त्यति भन्नु छैन यसमा। जस्तै अहिले हामी कस्तो भने मानवताको एङ्गलबाट राज्यले सोच्नु पर्यो र मानव अधिकारको हिसाबले उनीहरूको पनि अधिकार छ होइन, बाँच्न पाउने, बस्न पाउने।
पछिल्लो समयमा मानवाधिकारवादीहरूमाथि एउटा आरोप लाग्ने गरेको छ, मानवाधिकारवादीहरू ती तस्बिरहरू विदेशीहरूसँग प्रस्तुत गर्ने, निश्चित रकम ल्याउने, कामभन्दा ठुला होटेलहरूमा बसेर सेमिनार गर्ने र बजेट सिद्ध्याउने काम गर्छन्। जुन लक्षित वर्गमा आएको बजेट छ त्यो चाहिँ त्यहाँ पुग्नै सकेन भन्ने आरोप छ, स्वीकार गर्नुहुन्छ?
होइन, एकदमै तपाईँ यहाँ सुन्नुहोस्, यसलाई चाहिँ मैले कसरी व्याख्या गर्छु भने हामी त्यो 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 क्षेत्रलाई जोडेर कुरा गरेँ मैले, यो मानव अधिकार, मैले अरू मानव अधिकारको कुरा गरेँ होइन। मान्छेले त्यो चाहिँ राज्यले नै प्रतिबद्धता गरेको कुरा मात्रै गरेको, त्योभन्दा बाहेक हामी कुरा गर्न पनि सक्दैनौँ है।
सुकुम्बासीको नाममा हेर्न धेरै संस्थाहरू अहिले पनि छन् नि,
होइन, न सुकुम्बासीको नाममा मेरो बिटर एक्सपिरियन्स तपाईँलाई सुनाउँछु। हामीले 2011बाट चाहिँ यो विषयमा के छ त काठमाडौँको आप्रवासी श्रमिकहरूको भनेर सर्वेक्षण गऱ्यौँ, हाउस होल्ड सर्वे गऱ्यौँ 416 घरको। त्यो गरेर एउटा तथ्याङ्क हामीले निकाल्यौँ। त्यसका बेसिसमा हामीले के पायौँ भने जम्मा त्यस्ता बस्तीहरूमा बस्ने 8% बालबालिका मात्रै 10 क्लासभन्दा माथि पढ्छन्, अरू बच्चाहरू सबै त्यहाँबाट ड्रप आउट हुन्छन्। उनीहरूको शिक्षकसँगको सम्बन्ध राम्रो हुँदैन, उनीहरूले नियमित होमवर्क गर्न सक्दैनन्, उनीहरूको त्यो वातावरणै त्यहाँ अघि मैले भने जस्तो एउटा कोठामा सबै चिज हुन्छ, त्यहाँ उनीहरूको गाइड पुग्दैन। प्यारेन्ट्सहरूलाई रहर छ, छोराछोरीलाई बोर्डिङ पढाउने रहर त छ, तर बोर्डिङ पढाएपछि अङ्ग्रेजी कुराहरू हुन्छ त्यहाँ, त्यो अङ्ग्रेजी कुराहरूलाई सिकाउने प्यारेन्ट्ससँग त्यो क्षमता हुन्न। भनेपछि थुप्रै यावत कुराहरूले ती बच्चाहरू सबै ड्रप आउट भएर कि ड्राइभर, खलासी होइन, यस्तै यस्तै कामहरूमा अथवा गलत क्रियाकलापहरूमा पनि सङ्गतका आधारमा त्यहाँ लाग्ने हाम्रो अनुभव छ। महिलाहरू अधिकांश त्यस्ता बस्तीहरूमा बस्ने महिलाहरू अधिकांश चाहिँ द्वन्द्व पीडितहरू, अब श्रीमानले छोडेकाहरू र बालबालिका लिएर बालबालिका सहित आएका छन्। दिनभरि माटो ढुङ्गा त्यो इँटा बोक्दाखेरि छोराछोरी ओहोर र दोहोर गराएको हाम्रो आँखाले देखाएको छ। 3 वर्षका चाहिँ बच्चीहरू बलात्कारमा परेको हामीले काम गरेको ठाउँमा भेटेका छौँ। भनेपछि अघि मैले कुरा गरेँ, एउटा चाउचाउ खाएर दिनभरि काममा लगाउने, बन्डेड लेबरको रूपमा काम लगाउने चलन त्यहीँ छ। भनेपछि यस्ता समस्याहरू हामीले राज्यले चाहिँ त्यो हाम्रो आँखाबाट नदेख्ने भन्ने कुरा हुनु हुँदैन भन्ने मेरो धारणा हो। त्यस कारणले गर्दाखेरि राज्यले अरू अरू कुरा सबै छोडिदिउँ, मानवीयताका हिसाबले अन्तर्राष्ट्रिय स्तरमा ह्युमन राइट्सको लागि चाहिँ म प्रतिबद्ध छु भनेर जसरी कमिटमेन्ट गरेको छ, education for all, health for all भन्ने कुराहरू छ। जुन बस्तीहरूमा तपाईँ आज जानुहोस्, कुनै पनि बस्तीहरूमा नगरपालिकाको पाइपलाइनहरू त्यो बस्तीहरूमा छैन। भनेपछि पानी कहाँबाट खाएर बाँच्यो होला नि त, आखिर त्यो त नेपाली नागरिक हुन् नि।
तर राज्यलाई पनि जति पनि अध्ययन अनुसन्धान गर्ने धेरै निकायहरू छन्, अध्ययन भएका छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नि सुकुम्बासी समस्या समाधान गर्ने कुरामा धेरै पहल पनि गरे, तर राज्यलाई चाहिँ समस्या मात्रै थोपर्ने, समाधानका उपाय चाहिँ देखाउने बानी छैन भन्छ नि, यो चाहिँ सत्य हो कि होइन?
हो, एकदमै यस्तो छ। जस्तै कस्तो भने दुइटै एङ्गलबाट हेर्नुपर्छ। हामीले विभिन्न प्लेटफर्महरूमा यो कुरा भन्दै आएको छु। मैले त्यो किताब निकालेपछि त्यो किताब हरेक कन्सर्न अथोरिटीहरूलाई हामीले बाँडेका पनि छौँ होइन, कि अवस्था यस्तो छ, तपाईँहरूले यो सानो हुँदै नै यसलाई यो समस्यालाई समाधान गर्नुभयो भने यसलाई विकराल रूप लिन पाउँदैन, नत्र भने 80-83% मान्छे गाउँमा छन्, उनीहरू सबै सहर पस्ने क्रममा छन् अपर्च्युनिटीको खोजीमा होइन। भनेपछि त्यो पस्दाखेरि झन् क्राउड हुन्छ र त्यसलाई म्यानेजमेन्ट गर्न झन् ठुलो इफोर्ट चाहिन्छ। त्यस कारण सुरुदेखि नै यो काम गर्दै गयो भने सजिलो हुन्छ भनेर हामीले विभिन्न फोरमहरूमा भनिरहेको छौँ। भलै अब यो चाहिँ नगरपालिकाले पनि म चाहिँ के देख्छु भनेदेखि यस्ता ओपन प्लेटफर्महरू खोल्नुपर्छ।
र यो यस्तो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले एउटा चाहिँ प्र्याक्टिसमा ल्याएका छौँ टाउन हल मिटिङ होइन। हामीले देशभरि यो चाहिँ नीति निर्माण गर्दाखेरि युवाहरूको कसरी चाहिँ आवाजलाई मुखरित गराउने भन्ने सन्दर्भमा हामीले त्यो प्र्याक्टिस गरेका छौँ। संसारभरि त्यो चलेको पनि छ र काठमाडौँ महानगरपालिकाले पनि मलाई लाग्छ यस्ता इस्युहरूमा विभिन्न टाउन हल मिटिङहरू मार्फत उनीहरूको चाहिँ एस्पिरेसनहरू के छ, उनीहरूको भनाइहरू के छ, आवश्यकताहरू के छ भन्ने कुराहरूलाई त्यहाँ लिने र त्यसलाई समराइज गरेर पोलिसीहरूमा चाहिँ उनीहरूको भोइस अन्तर्गत पोलिसीहरू बन्यो भने मलाई लाग्छ त्यो एउटा राम्रो हुनसक्छ।
जति पनि अध्ययन अनुसन्धान गर्ने संस्थाहरू छन् उनीहरूले गरेको अध्ययनलाई समस्या समाधान गर्नको लागि नीतिगत तहमा अथवा सरकारी निकायहरूलाई समस्या यो छ, समाधान यसरी गर्न सकिन्छ भन्ने सहित दिन सक्यो भने समस्या समाधान हुन्छ। तर अहिलेसम्म हाम्रो प्र्याक्टिसमा समस्या देखाइदिने, समाधानका उपायहरू नदेखाइदिने कारणले यो समस्या भयो भन्यो भने उचितै हुन्छ होइन?
होइन, अहिले चाहिँ त्यो ग्याप चाहिँ छ, त्यो ग्याप चाहिँ छ। हामीले पनि देख्यौँ होइन। अब मलाई लाग्छ हामीभन्दा धेरै पुराना सङ्घ संस्थाहरूले पनि काम गरे भनेर तपाईँले पनि भनिरहनु भएको छ। भनेपछि त्यो किन आइरहेको छैन त? यो चाहिँ सङ्घ संस्थाहरूमा पनि एउटा खालको ग्याप चाहिँ के देख्यो भने काम गर्दाखेरि समुदायसँग मात्रै केन्द्रित भएर काम गर्ने, त्यसलाई चाहिँ पोलिसी मेकरहरूसँग चाहिँ कनेक्सन नगराउने, त्यो कारणले गर्दाखेरि पनि त्यो ग्याप चाहिँ देखिरहेको छ। जस्तो बेनिफिसियरीहरूमा गएर काम गर्ने, उहाँ एसिस्ट गर्ने, तर त्यसबाट लेसन लर्न के भयो भनेर उता सेयरिङ नगर्ने, यो ग्याप चाहिँ छ। तर हामी त्यसो गर्दैनौँ। हामीले चाहिँ तपाईँलाई खास भन्यो भने हामीसँग कुनै प्रोजेक्ट पनि छैन, केही पनि छैन। हामीले यो मुद्दा हो भन्ने लागेर हामी त सधैँभरि एडभोकेसी नै गर्ने संस्था भए हुनाले हामीले यो मुद्दामा पनि एउटा एडभोकेसी गर्नुपर्छ, यसको पनि सल्युसन केही न केही निस्किन सक्छ भन्ने हिसाबले हामीले सर्वेक्षण गरेको थियौँ। भित्रभित्र छ समस्या के क्रोनिक बनेर बसेको छ, त्यो चाहिँ एउटा त्यस्तो खालको भिजनरी लिडरसिपले चाहिँ त्यो दूर दराजमा पनि देख्नु पर्यो र
समाधानका उपायहरू छन्, तर समस्या समाधान गर्नतर्फ उन्मुख हुनु पर्यो, हस्, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण भनाइराख्नु, यहाँलाई धेरै धेरै धन्यवाद।
हुनु पर्यो एकदमै। हस्, thank you, thank you. मलाई पनि हामीले गरेको कामको र आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको सुकुम्बासी भनेर भनिन्छ, अव्यवस्थित बसोबास स्थल भनौँ, धेरै समस्या छन्, समाधानका उपायहरू पनि छन्। धेरै सङ्घ संस्थाहरू सुकुम्बासी समस्या समाधान गर्नको लागि परिचालित पनि भएका छन्, तर सरकारलाई, राज्यलाई समस्या थोपर्ने काम मात्रै भएका छन्। त्यसका लागि समस्या समाधान गर्ने उपाय नदिइरहेको अवस्था पनि छ। यदि हामीले समस्या समाधान गर्नतिर खोज्ने हो भने समस्या समाधान गर्नको लागि ठुलो पहल गर्नुपर्ने आवश्यकता देखिँदैन। छोटो र सानो रकमले पनि समस्या समाधान गर्न सकिन्छ। त्यसका लागि मानसिकता परिवर्तन गर्नु अत्यन्त जरुरी छ। यो जानकारी हामीले गराइसकेका छौँ, यो कुरा पुष्टि भइसकेको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।